बजेट जनताको जनचाहना अनुसार हो, काठमाडौँ महानगरका वासीहरूको अनुसारका, यहाँका जनप्रतिनिधि अनुसारका आएका छन्।
स्वागत योग्य आयो।
स्वागत हामीले गौरवको योजनाहरू पनि ल्याएका छौँ, स्वर्णिम योजनाहरू पनि ल्याएका छौँ। यो योजनाहरूलाई हामीले कार्यान्वयन गर्न सक्ने गरेर अहिलेको बजेट समय अनुकूल हामीले ल्याएका छौँ।
कार्यान्वयनमा चुनौती कतिको देख्नुहुन्छ?
हामी चुनौती देख्दैनौँ, हामी केही गर्छौँ भनेर आएका हौँ, भविष्यका किरणहरू बोकेर आएका हौँ र हामी सपनालाई साकार गर्न भनेर आएका हौँ, परिवर्तनका संवाहक हौँ। त्यसबाट बजेट कार्यान्वयन गर्न हामी साधारण रूपमा नै गर्न सक्छौँ। हामी बहुत उत्साहित छौँ, हामी मात्रै होइन, काठमाडौँ महानगरवासीहरू सबै उत्साहित छन्। खाजादेखि, दिवा खाजादेखि, घरेलु कामदारदेखि, सबै बेरोजगार युवाहरूलाई रोजगारका सिर्जनादेखि, स्वास्थ्यका कुराहरूदेखि, शिक्षाका कुराहरूदेखि, विकास निर्माणका कुरादेखि कुनै पनि कुराहरू छुटेका छैनन्। ती कुराहरूलाई हामी गौरवान्वित रूपमा चाहिँ पार गर्न सक्छौँ भनेर ल्याएको बजेट हो।
एकदमै उत्साहित हुनुहुन्छ, आत्मविश्वास।
हामी मात्रै होइन, हाम्रा नगरवासीहरू पनि उत्साहित छन्।
तर कतिपय वडाहरूले त बजेट खर्च गर्न सकेनन् भन्ने कुरा पनि आयो।
होइन, वडाले बजेट वडाले खर्च गर्दैन, नीति तथा कार्यक्रम अन्तर्गत हुनेछ। त्यो गर्ने खर्च गर्ने पाटो चाहिँ यहाँका हाम्रा कर्मचारी मित्रहरू हुन्छ। हामीहरू भनेको नीति बनाउने हौँ, हामी बजेट माग्दैनौँ। योजना हाम्रो महानगरभित्र कहाँ कहाँ राख्ने भनेर हामी राख्छौँ। वडा मात्रै होइनौँ हामी कार्यपालिका सदस्य हौँ। काठमाडौँ सिङ्गो काठमाडौँलाई कस्तो बनाउने, कुन मोलारिटीमा लाने भनेर हामीहरूले अहिले सोचेका छौँ। चरालाई पानी खाने ठाउँ पनि बनाइदिएका छौँ, योभन्दा पहिला कहिल्यै थिएन। हामीले मानवलाई मात्र होइन, मानव मैत्री मात्रै काठमाडौँ होइन, अब चरा मैत्री, पशु मैत्री बनाउनु पर्छ र हामी त्यो अभियानमा लागिसकेका छौँ।
हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हुनुहुन्छ हिरालाल तण्डुकार, सबैले काका पनि भन्नुहुन्छ यहाँलाई। नमस्ते हजुर।
इन्टरभ्यू लिन कि छापा मार्न आएको?
होइन, हजुरसँग हजुरको धारणा लिनु पर्यो।
तपाईँ त छापा मार्न आएको जस्तो लाग्छ।
होइन, जुन 25 अर्बको होइन, 25 अर्ब 25.5 अर्ब लगभगको बजेट ल्याउनु भयो यहाँहरूले, अहिले त तपाईँहरूले कति नै खर्च गर्नुभयो?
अनि
31% कि कति खर्च गर्नुभएको छ?
यो खर्च नहुनुको कारण विभिन्न थरी छ। यो हामीसँग खर्च गराउने जसरी इन्जिनियरहरू उहाँसँग हामी कम छ। अर्को फेरि के अहिले महानगरपालिकामा एउटा के दशा लाग्यो थाहा छैन, हतपति महानगरपालिकाको ठेकदारहरूले काम गर्न नआउने।
मेरो सृजना भेटवाल। बजेट यसो सरसरी हेर्दाखेरि एकदम मिठास छ हैन, लोभ लाग्दो छ, आकर्षक छ। तर यो भोलि चाहिँ यसको कार्यान्वयन कति चाहिँ हुन्छ, जनताले यो बजेटबाट कति चाहिँ आभास गर्न सक्छ, यसको फिडब्याक आउनु पर्यो नि। बजेट मात्र राखेर भएन, जनताले जबसम्म त्यो फिडब्याक पाउँदैन तबसम्म बजेट मात्र राखेर यसको अस्तित्व पनि छैन। तर जहाँसम्म मलाई लाग्छ कि चाहिँ काहीँ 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 चुके पनि 100% चाहिँ कति लागू हुन्छ जस्तो लाग्छ होइन। अहिले त विभिन्न चाहिँ तपाईँको सब्जेक्टमा चाहिँ शीर्षकमा चाहिँ विभिन्न तरिकाले अहिले बजेट हालेको छ। जस पहिला हालेको भन्दा नि पहिला त म दोस्रो कालको जनप्रतिनिधि होइन, पहिला हालेको बजेटभन्दा अहिले अलिक पृथक छ, फरक छ। तर जनताले बुझ्न पनि अहिले सजिलो छ के। अब हामी जनप्रतिनिधिहरूले यसलाई स्टडी गर्न पनि कति सजिलो छ के। विभिन्न सब्जेक्टमा चाहिँ लक्षित गरेर बजेट राखिदिएको छ। अनि हामीले टक्क शीर्षक पढ्यो, सामाजिकमा कति, स्वास्थ्यमा कति, शिक्षामा कति, पूर्वाधारमा कति भनेर हामीले स्वतः इजिली चाहिँ हामीले त्यो चाहिँ अध्ययन गर्न सक्छौँ।
ए, पहिलेको जस्तो ठेली पनि भएन।
भएन।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले 25 अर्ब 54 करोड 78 लाखको बजेट प्रस्तुत गरेको छ। वास्तवमा मेयर बालेन्द्र शाहले प्रस्तुत गरेको यो बजेट कस्तो छ त? हामी वडा अध्यक्ष लगायत वडा सदस्यहरूसँग पनि प्रतिक्रिया लिइरहेका छौँ। 26 का वडा अध्यक्ष हुनुहुन्छ खेम तिवारी। नमस्ते सर।
नमस्कार।
बजेट हुन त तपाईँहरू विभिन्न समितिमै हुनुहुन्थ्यो, अलिकति जोडौँ, जुन महानगर प्रहरी बलको सङ्ख्या दरबन्दी 500 पुर्याउनु भएको छ नि यहाँ, कतिको आवश्यकता थियो, यो कहिले परिपूर्ति हुन्छ?
हजुर हो। होइन, यो अब परिपूर्ति त अब कार्यविधि बनाएर परिपूर्ति गर्ने हो, तर महानगरपालिका यो एकदमै भेगिए हिसाबले एकदम ठुलो पनि भइसकेको छ। यहाँको जनसङ्ख्या, यहाँको जनघनत्व र यहाँ भएका विकृति विसङ्गतिहरूको अन्त्य गर्नको लागि अहिले चाहिँ नगर प्रहरीको आवश्यकता चाहिँ एकदम हामीसित एकदम कम नगर प्रहरी हुनुहुन्छ। अहिले करार सेवामा हामीले बाहिरबाट ल्याएर हामीले सञ्चालन गरिरहेका छौँ। काम विशेषले गर्दाखेरि अहिले चाहिँ नगर प्रहरीको सङ्ख्या कति चाहिँ नगर प्रहरीहरू अहिले पनि रिटायरको अवस्थामा पनि गइसकेका बेला पनि छ। त्यो कारणले यो 500 जना नगर प्रहरी एकदमै चाहिँ 24 घन्टा चाहिँ महानगरपालिका चाहिँ मा खटाउनको लागि 3 सिफ्ट गर्दाखेरि 500 जनाको आवश्यकता छ। त्यो एकदम जायज पनि छ।
वडा नम्बर 9 का वडा अध्यक्ष हुनुहुन्छ रामजी भण्डारी। नमस्ते हजुर।
ल नमस्ते।
बजेट जुन 25 अर्ब 54 करोड 78 लाख बराबरको जुन बजेट आएको छ, यो बजेटले तपाईँहरूले काठमाडौँको मुहार फेर्न सक्नुहुन्छ?
मुहार त कहाँ एकैचोटि फेरिन्छ र यार, मुहार फेर्न टाइम लाग्छ नि। यो बजेट पहिलोको बजेट कार्यान्वयन कस्तो भयो भएन भन्ने जानु पर्यो। यो त भर्खर आज पाएको छ, खोइ अध्ययन गरे हामीले, अध्ययन गर्नै मागेको छ।
बजेट भाषण भयो,
यो क्वेसन चाहिँ यो त वाचन तपाईँहरू पनि सँगै हुन्थ्यो, वाचनमा सुने हो। 21 गतेपछि यो क्वेसन सोध्नु, मुहार चाहिँ फेरिँदैन। ल अहिले
के छ? अलिकति महत्त्वाकांक्षी हो कि बजेट जस्तो हामीले देख्यौँ
म त कान्छी होइन, पोहोरकै बजेट हो, ठिक छ। अब अध्ययन गर्न बाँकी छ, ठिक चाहिँ ठिक छ, अध्ययन गर्न बाँकी छ।
भनेको पोहोरकै। हजुर,